40वटा सहकारीबाट 87 अर्बको अपचलन भनेर र यो कुराले गर्दा यस्तो अपचलन भविष्यमा हुन सक्दैन, त्यसैले गर्दा यो अपनाइयोस् भनेर माननीय सूर्य थापाज्यूको नेतृत्वमा रहेको सहकारी सम्बन्धी विशेष छानबिन संसदीय समितिले दिएको प्रतिवेदनको सुझावहरू अहिले यही सरकार, यही गठबन्धनको विधेयकले मानिरहेको छैन, टेरिरहेको छैन। भनेपछि तपाईहरुलाई किन चाहियो सुशासन? केही दिन अगाडि सहकारी सम्बन्धी अपचलन भएको कुरामा एउटा प्रतिवेदन आयो माननीय सांसद सूर्य थापाज्यूको नेतृत्वमा। 1100 चान्चुन पेजको प्रतिवेदन आयो र आज बिहान मन्त्रीज्यूको उपस्थितिमा हामीले विधेयकमा छलफल गर्न बस्यौँ। त्यो विधेयक र त्यो प्रतिवेदनले दिएको सुझावहरू एकअर्कामा मिल्दैन। अब विधेयक पनि सही छ, प्रतिवेदन पनि सही थियो भनेर मान्नै सकिँदैन, दुईटै कुरा सही हुँदै हुँदैन। र त्यो आफ्नै गठबन्धनले बनाएको एउटा प्रतिवेदन मान्नुहुन्न र अर्को विधेयक बनाउनुहुन्छ भनेपछि यो आफैमा त कोअर्डिनेसन छैन तपाईँहरूको, एउटा डकुमेन्ट र अर्को डकुमेन्टमा भने अनि सुशासनको यस्तो दस्तावेज लिएर आएर समय किन खेर फाल्दैछौँ हामी?
राजनीति चाहिँ नेपालमा भन्दा बाहिर हुन्छ भनेर सुन्छौँ क्या हामी, किनभने नेपालीहरू अहिले बाहिर हुनुहुन्छ धेरै, त्यही भएर नेताहरू पनि आजकल नेपालीहरूलाई फकाउनको लागि गैर आवासीय नेपाली हो भन्ने थाहा हुँदा हुँदै पनि उहाँ फकाउन जानुभएको छ। अनि देशलाई यहाँ राजनीति गर्न चाहिँ फकाउन उहाँहरूलाई जानुपर्छ भनेदेखि उहाँहरूलाई चाहिँ यो भिसा दिने भन्ने कुराले चाहिँ झन् धेरै चिड्याउँछ होला। त्यस कारणले यो कसैलाई पनि फाइदा गर्दैन, उहाँहरूलाई देशसँगै जोड्नुपर्छ।
या सत्ता पक्षको सांसदहरूलाई थाहा थिएन होला यो कुरा कि आज यो सभा हलको छेउमा बैठक हलमा यस्तो नाटक मञ्चन पनि भयो भनेर। अनि तपाईँहरूलाई किन चाहियो सुशासन?
सरकार र सरकारका मन्त्रीज्यूहरू अदालतले दिएको आदेश हामीले कार्यान्वयन नगर्ने भनेर पदाधिकारीहरूकोले प्राप्त गर्ने सेवा सुविधाको विषयमा कानुन बनाउन यति चाँडो उद्धत हुन्छ, तर आफूले कार्यान्वयन गराउनु पर्ने र जनताको नागरिकको अधिकार उपयोग गर्ने पाटोमा चाहिँ कार्यान्वयन गर्ने पाटोमा कहिले पनि अगाडि बढेको देखिँदैन। म माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छु।
आज बिहान बैठकको लागि बोलाइयो। हिजो राति अबेर 12 घन्टा अगाडि लगभग हामीलाई सूचना आयो र आज बिहान सबै संशोधनकर्ताहरू चाहिँ उपस्थित हुनुहोस् भनेर आयो। त्यो कुनै औपचारिक बैठक थिएन, दुईजना मन्त्रीहरू उपस्थित हुनुहुन्थ्यो र माननीय मन्त्रीज्यूहरूको उपस्थिति पनि बाध्यात्मकारी जस्तो देखिन्थ्यो अनुहार हेर्दा र हामी सबैजना उपस्थित भयौँ। हाजिरी पनि गराइएन, औपचारिकता थिएन भन्ने कुरा बुझिहाल्यो। त्यो पब्लिक कन्जम्सनको लागि हामीले त।